वटा चिजमा हामीलाई अल्मलाउँदै अल्मलाउँदै लगेका छन्। तपाईँहरूले विचार गर्नुहोस् त।
किनकि आज 57 अर्बको नाममा देश बेच्न लाग्दै गर्दा हामी कुनै पनि हालतमा देश बेच्न दिने छैनौँ। सञ्चार मन्त्रीलाई आज तिमीसँग एमसीसी सम्झौताको र तिमीसँग सूचना प्रविधि विधेयकको विषयमा एक एक बुँदामा बसेर बहस गर्न सक्ने हैसियत मसँग छ। हिम्मत छ बहस गर्न, हिम्मत छ भने आऊ, तिमीसँग म यहीँ बसेर बहस गर्छु। होइन भने जनताको मनोभावनासँग खेलवाड गर्ने अधिकार तिमीलाई छैन।
आज हामीलाई एक एकवटा चिजमा हामीलाई अल्मलाउँदै अल्मलाउँदै लगेका छन्। तपाईँहरूले विचार गर्नुहोस् त। घरि सीमाको कुरा होस्, न्यायमूर्ति भएर सत्य तथ्य मात्र तपाईँले हेरिदिनुहोस्।
आज मौन बस्या जनता एक दिन बोल्छन् हेरिराख्नु। मौन आज बस्या जनता एक दिन बोल्छन् हेरिराख्नु। सरकार सधैँ यसरी नै, सरकार सधैँ यसरी नै राष्ट्रघाती हुने हो भने, सरकार सधैँ यसरी नै राष्ट्रघाती हुने भने फेरि अब एकचोटि जङ्गल खेच्छौँ हेरिराख्नु, फेरि अब एकचोटि जङ्गल खेच्छौँ हेरिराख्नु। आजको यस भव्य समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं सम्पूर्ण अग्रजहरूमा म शङ्कर तिवारीको तर्फबाट र हामी अभियानको तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल! आदरणीय महानुभावहरू, आज हामीले धेरैचोटि एमसीसीको विरोध गरिरहेका छौँ। आज साताव्यापी रूपमा हामीले आज एमसीसी सम्झौताको विरुद्ध हस्ताक्षर अभियानहरू सङ्कलन गर्दै गर्दा आज सरकार दुई तिहाईको भनेर फुर्ती लाउँछ, तर यो दुई तिहाईको सरकार कतिसम्म निकम्मा रहेछ। यो सरकार त जाबो हस्ताक्षरसँग त डराउँछस्, त्यसैले तँलाई कुर्सीमा बस्ने नैतिकता अब छैन। किनकि आज सरकार एउटा हस्ताक्षरसँग पनि डराइरहेको छ। यस सरकार आज दुई तिहाई हुँ भनेर, दुई तिहाईको सरकार भनेर फुइलाउने सरकार र विशेष गरी सरकारको नेतृत्व गरिरहेका खड्के ओलीज्यूलाई म भन्न चाहन्छु, ए खड्का ओलीज्यू, तिमी छापामा जम्मा 36,000 मत लिएर आएर देशको प्रधानमन्त्री बन्न हुने, तर आज 1 करोड भन्दा बढी जनताले हामी एमसीसी मान्दैनौँ भनेर, हामी सूचना प्रविधि विधेयक मान्दैनौँ भनेर यसको विरुद्धमा आज राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा आज हस्ताक्षर अभियानहरू सङ्कलन गर्दै गर्दा आज यदि 1 करोड भन्दा बढी नेपाली जनताको मनोभावनासँग खेल्ने दुष्प्रयास गर्न खोजिन्छ भने सरकार, तिम्रो दुष्प्रयास हामी कुनै पनि हालतमा सफल हुन दिने छैनौँ। किनकि आज 57 अर्बको नाममा देश बेच्न लाग्दै गर्दा हामी कुनै पनि हालतमा देश बेच्न दिने छैनौँ। आज जो सरकारले बारम्बार राष्ट्रघाती कदम लिएर आइरहेको छ, आज यदि सरकार तिमीलाई पैसा नै चाहिएको हो भने एनसेल घोटालाको पैसा खोज, सधैँ साथमा साथ दिनेछौँ। फौजी काण्डको घोटाला खोज, साथमा साथ दिनेछौँ। व्हाइट बडी विमानको घोटाला खोज, सधैँ साथमा साथ दिनेछौँ। तर जाबो 57 अर्बको लागि यदि भिखारी पारा देखाउन खोज्छस् भने साँच्चीकै भिखारी बनाएर यो सरकारका मतियारहरूलाई हामी देखाइदिनेछौँ। त्यो दम्ब हामीसँग छ। म सरकारले चुनौती दिन चाहन्छु। आज सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा, आज एमसीसी सम्झौता लिएर आउँदै गर्दा म विशेष गरी चेतावनी दिन चाहन्छु आज परराष्ट्र मन्त्री र सञ्चार मन्त्री गोकुलेलाई, आज तिमीसँग एमसीसी सम्झौताको र तिमीसँग सूचना प्रविधि विधेयकको विषयमा एक एक बुँदामा बसेर बहस गर्न सक्ने हैसियत मसँग छ। हिम्मत छ बहस गर्न, हिम्मत छ भने आऊ, तिमीसँग म यहीँ बसेर बहस गर्छु। होइन भने जनताको मनोभावनासँग खेलवाड गर्ने अधिकार तिमीलाई छैन। आज यहाँ उभिएर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री खड्क ओलीज्यूले देशको दोस्रो पटक देशको प्रधानमन्त्री हुँदै गर्दा संसदमा सम्बोधन गरेर रोस्टरमा उभिएर भनेका शब्दहरूमा सम्झिन्छु। मैले लिएर आएको घोषणापत्र बिहान बेलुका पूजा गरेर पार तर्छु भनेर लिएर आएको होइन, देश समृद्ध बनाउन लिएर आएको। आजभन्दा केही समय अघि सम्मानीय प्रधानमन्त्री खड्क ओलीज्यूले भन्नुभएको शब्द, ए खड्क ओलीज्यू, तपाईँका यी शब्द आज कता हराए? म चेतावनी दिन चाहन्छु तपाईँलाई, अबदेखि तपाईँका प्रत्येक शब्दको र तपाईँका घोषणा पत्रका प्रत्येक बोलीको अब एक एक हिसाब किताब माइतीघर मण्डलामा उभिएर माग्नेछु। उधारो होइन, अब खुद नगदमा। अब तिमीसँग प्रत्येक बोलीको हिसाब किताब माग्नेछु। आज सरकारले सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा म भन्न चाहन्छु, आज म मेरा पिताजीले भनेको कुरा स्मरण गर्छु। विगतमा राजा हुँदै गर्दा मेरा पिताजी पञ्चायत विरुद्ध आन्दोलनको एउटा अगुवा हुनुहुन्थ्यो। हामीले राजालाई बाटो छेकेर अवरोध गर्दै गर्दा र राजालाई एउटा निकै अभद्र शैलीमा चाहिँ राजालाई विरोध गर्दै गर्दा हामीलाई 15 दिन हिरासत राखेर निकालियो। मेरो पिताजीले मलाई यो कहिले कहिले स्मरण गराउनुहुन्छ। तर आज 2/3 खोल ओढेको गणतन्त्रवादी सरकार तिमीले बेठिक गरौ, यस्तो नगर भनेर तपाई हामीले सामाजिक सञ्जालमा लेख्यौँ मात्र भने पनि 5 वर्ष जेल सजाय भनेको छ। यो सरकार कति निकम्मा छ। तर खबरदार, हामी कुनै पनि हालतमा यो लागू हुन दिने छैनौँ। आज म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, आज हामी देशको माया भएर आज एमसीसी सम्झौताका विरुद्ध उत्रिरहेका छौँ। आज तपाईहरू माझ यसरी आउनु एउटा मात्र कारण भनेको आज देशप्रतिको माया र राष्ट्रियताप्रतिको माया। आज देशको विश्वास र देशको अखण्डता हामी कुनै पनि हालतमा गुम्न दिने छैनौँ। म यहीँ उभिएर यो कुरा तपाईहरू माझ वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हामीले आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर देशको अखण्डतालाई गुम्न दिँदैनौँ भनेर एमसीसी सम्झौताका विरुद्ध कार्यक्रमहरू लिएर आएर भन्दै गर्दा कतिपय महाशयहरूले हामीलाई बेरोजगार भनेर भन्न थालेछन्। खबरदार, हामी बेरोजगार होइनौँ। हामीलाई बेरोजगार भन्नेहरूलाई म चेतावनी दिन चाहन्छु, जो आज नेपालमा रोजगार नपाएर, नेपालमा रोजगार सिर्जना गर्न नसकेर आज विदेश जाँदै हुनुहुन्छ, आज त्यहीँबाट तपाईँ हामीलाई बेरोजगार भनेर हाम्रो मानहानि गर्दै हुनुहुन्छ। हामी बेरोजगार होइनौँ। आज तपाईँ जस्ता देशका सपुतहरू आफ्ना परिवार छोडेर विदेश जान नपरोस्, यही देशमा रोजगारीको अवस्था सिर्जना गर्न सकियोस् भनेर आज हामी विदेश बाध्य भएका 80 लाख नेपाली युवाहरूको आवाज लिएर, 80 लाख नेपाली युवाहरूको ढुकढुकी बनेर आज हामी अभियान लिएर हिँडिरहेका छौँ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, आज नेपाल नरहे हामी रहँदैनौँ र हाम्रो अस्तित्व पनि रहँदैन। त्यसैले आज सम्पूर्ण महानुभावहरूलाई हामीले यो एमसीसी सम्झौताको विरुद्ध लागि पर्दिनको लागि म विशेष गरी अनुरोध गर्न चाहन्छु र हामी विशेष गरी यो भ्रष्टाचार विरोधी अभियानमा र यो एमसीसी सम्झौताको विरुद्ध लाग्नेछौँ। यो भन्दै गर्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, खुद हिजो चितवनको एउटा नगरपालिका जो सबैभन्दा बढी भ्रष्टाचार हुने नगरपालिका मध्येको नगरपालिका पर्छ, मेरो आफ्नै गृहनगर, हिजो मात्र मैले कालिका नगरपालिकाकी उपमेयर उपप्रमुखलाई जसरी अहिले ललिता निवासको जग्गा प्रकरणले देशमा हलचल मचाएको छ, त्यसै गरी वर्षौंदेखि सरकारी जग्गा हडपेर बसेकी महारानी कालिकाका महारानीलाई मैले उनी विरुद्ध कानुनी प्रक्रिया पुरा गरेर कानुनी प्रक्रिया सुचारू गरेर आएको छु। म यहीँबाट चेतावनी दिन चाहन्छु, आजैबाट म यहीँबाट भन्न चाहन्छु, चितवनका प्रत्येक भ्रष्टाचारी विरुद्धको कदम सञ्चालन गर्नेछु र आजैबाट चितवनका भ्रष्टाचारीहरूलाई राम्रोसँग निदाउन दिने छैन। यो भन्दै गर्दा म तपाईँहरूलाई अर्को कुरा पनि जोड्न चाहन्छु। चितवनकै कुनै एउटा वडाको वडाध्यक्षको खुद मैले हिजो वडाध्यक्षको गाडी र स्वयं वडाध्यक्षको पुत्रलाई मैले काठ तस्कर गर्दै गर्दा समातेर उनी विरुद्धको कानुनी प्रक्रिया सञ्चालन गरिरहेको छु। म त्यसैले भन्न चाहन्छु, सरकार तिमी धेरै बकबक गर्यौ, तर अब तिम्रो पालो सकियो। आज हामी नेपालका लागि नेपाली अभियानबाट हामीले विशेष गरी भ्रष्टाचार विरुद्ध अभियानहरू आज गाउँ गाउँमा टोल टोलमा लिएर आइसकेका छौँ। तिम्रा झोले कार्यकर्ताहरू मात्र छैनन्, आज यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्, स्वतन्त्र युवाहरू छन् र यदि पनि भ्रष्टाचार गरिरहन्छौँ र भ्रष्टाचारको दबदबा गराइरहन्छौँ भन्ने हिम्मत तिमीले गरेको छौ, त्यो दुस्साहस तिमीले गरेको छौ भने तिम्रो त्यो कदम कुनै पनि हालतमा हामी पुरा हुन दिने छैनौँ। हामी रात दिन नभनी भ्रष्टाचार विरुद्ध लड्नेछौँ र यो एमसीसी सम्झौता यदि सरकारले पारित गर्न खोज्छ भने सरकार विरुद्ध हामी कडाभन्दा कडा कारबाही गर्नेछौँ। र म यहीँ उभिएर आजैबाट म यहीँबाट भन्न चाहन्छु, चितवनका प्रत्येक भ्रष्टाचारी विरुद्धको कदम सञ्चालन गर्नेछु र आजैबाट चितवनका भ्रष्टाचारीहरूलाई राम्रोसँग निदाउन दिने छैन। यो भन्दै गर्दा म तपाईहरुलाई अर्को कुरा पनि जोड्न चाहन्छु। चितवनकै कुनै एउटा वडाको वडाध्यक्षको खुद मैले हिजो वडाध्यक्षको गाडी र स्वयं वडाध्यक्षको पुत्रलाई मैले काठ तस्कर गर्दै गर्दा समातेर उनी विरुद्धको कानुनी प्रक्रिया सञ्चालन गरिरहेको छु। म त्यसैले भन्न चाहन्छु, सरकार तिमी धेरै पक पक गर्यौ, तर अब तिम्रो पालो सकियो।